नमस्कार दर्शकबिनहरू, सम्पूर्ण घरवास र प्रवास नेपाली मित्रहरू जसले आफ्नो महत्त्वपूर्ण समय हाम्रो निम्ति प्रदान गरेर यस भिडियोलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको सम्पूर्ण नेपाली जन दाजुभाइ तथा दिदीबहिनीहरूमा म गौरव केसीको तर्फबाट दस औँला जोडेर हार्दिक हार्दिक नमन तथा अभिवादन टक्राउन चाहन्छु। र म आज यस भिडियोमा निकै संवेदनशील विषयवस्तुलाई छुने प्रयास गर्दछु र त्यस संवेदनशील विषयवस्तुको नाम छ कोरोना भाइरस। जहाँसम्म हाम्रो कोरोना भाइरसको कुरा छ, यसको प्रथम सुरुवात भनेको तपाईँलाई चाइनाको वुहान सहरबाट स्थापित भएर यसले अहिले विश्वव्यापी महामारीको प्रकोप फैलाइरहेको छ। र जहाँसम्म हामीले हालको रिपोर्ट हेर्न सक्छौँ, आज मार्च 24 को रिपोर्ट हेर्न सक्छौँ, तपाईँलाई जम्माजम्मी केसेस भनेको तपाईँलाई 3,86,958 रहेको छ र यसको सबैभन्दा धेरै मृत्यु भनेको 16,750 रहेको छ। र तपाईँलाई हामीले वर्ल्डोमिटरको रिपोर्ट अनुसार पनि हेर्न सक्छौँ, चाइनामा तपाईँलाई 3,277 मृत्युको सङ्ख्या छ भने तपाईँलाई इटालीमा योभन्दा पनि बढी लिएको छ, 6,077 जना अहिलेसम्मको मृत्युको शिकार भइसक्नु भएको छ कोरोना भाइरसबाट। र स्पेनमा तपाईँको छ 2,318। र यसबाट हामीले हेर्न सक्छौँ चाइनाले निकै न्यूनीकरण गरिसकेको छ यस भाइरसलाई र इटालीमा यसको प्रकोप अझै महामारी तौरले फैलिरहेको छ। र चाइनाले स्वास्थ्य विज्ञ लगायत इक्विपमेन्ट्सहरूको साथ इटालीमा सेवाग्राहीहरूलाई सेवा उपलब्ध गराउनको निम्ति पठाइसकेको छ र उहाँहरू अहिले निकै अलिकति यसलाई पनि न्यूनीकरण गराउनलाई आफ्नो सक्दो प्रयास गरिरहनु भएको छ। र यो जुन कोरोना भाइरसको कुरा छ, यो साल 2003 मा SARS, SARS अर्थात् सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हो। यो लक्षण अर्थात् रुगाखोकी आउने अर्थात् तीव्र गतिले सास प्रश्वास फेरिने यस किसिमको भाइरस र अहिलेको जुन कोरोना भाइरस छ यसको लक्षणहरू उस्ता उस्तै देखिएको छ। र तपाईँलाई म सामान्य ज्ञान बढाउनको निम्ति केही कुरा भन्न चाहन्छु। यो भाइरस हावाबाट या हामीलाई लाग्छ चाइनाबाट आयो, हावाले उडाएर ल्यायो भन्ने, यो सबै एउटा झुटो अफवाह मात्रै हो। यसरी कहिले पनि हुँदैन। तपाईँलाई कोरोना भाइरस लागेको छ भने तपाईँले अर्को व्यक्तिसँग समन्वय गर्नुहुन्छ, अर्को व्यक्तिसँग सम्बन्ध राख्नुहुन्छ, शारीरिक सम्बन्ध राख्नुहुन्छ भने मात्रै यो भाइरस सर्छ, नत्र भने यो भाइरस सर्न असम्भव छ। किनभने हात मिलाउँदैमा, अङ्कमाल गर्दैमा यो भाइरस सर्छ भन्ने अहिलेसम्म वैज्ञानिक तौरले पुष्टि भएको छैन। यो सबै झुटो प्रकोप मात्रै फैलाइरहेको मान्छेलाई आतङ्कित बनाउनको लागि। र यसको मतलब यो पनि होइन कि तपाईँले अङ्कमाल गर्न सक्नुहुन्छ, शारीरिक सम्बन्ध राख्न सक्नुहुन्छ, यस्तो पनि होइन। तपाईँले अहिले यसमा अनुमान मात्रै गर्न सकिएको छ कि एउटै परिवारलाई सीमित तौरमा रहेर यो भाइरस फैलिएको भनेर यो सायद हाम्रो जुन हात मिलाउने, अङ्कमाल गर्ने यो किसिमले पनि फैलिएको भन्ने एउटा अनुमान मात्रै गर्न सकिएको छ। यसलाई अहिलेसम्म वैज्ञानिक तौरले कुनै पनि पुष्टि भएको छैन र तपाईँहरूले एकदम सुरक्षा अपनाउनु पर्ने हुन्छ। तपाईँहरूले हातहरू एकदम साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म कम्तीमा पनि धुनुपर्ने हुन्छ। दिनमा नियमित धोइराख्नु, 4-5 चोटि, 6-7 चोटि धोइराख्नुपर्छ। र तपाईँहरूले एउटै घरेलु वस्तु, एउटै अर्थात् साबुन हुनसक्छ, स्याम्पू हुनसक्छ, टावेल हुनसक्छ, तपाईँहरूको परिवारमा जति सङ्ख्या छन् एउटै कहिले पनि प्रयोग गर्नु हुँदैन, किनकि एउटै प्रयोग गर्नाले यस भाइरसको सङ्क्रमण अझै बढ्ने हुनसक्छ। त्यही भएर एउटै घरेलु वस्तु उपयोग नगर्नु हुन म तपाईँलाई सुझाव दिन चाहन्छु। र यस लगत्तै तपाईँको यस भाइरस के हो, कोरोना भाइरसको लागि उपचार छ, कोरोना भाइरसको लागि उपचार छ कि छैन, यसबारेमा अहिलेसम्म वैज्ञानिक तौरले पूर्णतः स्पष्ट गर्न सकेको छैन। तपाईँहरूलाई जस्तै लक्षण लाग्न सकेको हुन्छ, हो, कोरोना भाइरसको लक्षण भनेको 104 डिग्रीभन्दा माथि ज्वरो आउनु र रुगाखोकी लाग्नु, श्वास प्रश्वासमा तीव्रता आउनु, यस भनेको कोरोना भाइरसको लक्षणहरू हो। र कोरोना भाइरसकै भनेर अहिलेसम्म वैज्ञानिक तौरले कुनै उपचार अहिलेसम्म हालको लागि उपलब्ध गराएको छैन, अहिलेसम्म यसको अनुसन्धान भएको छैन। र तपाईँहरूको लक्षण अनुसार चाहिँ उहाँहरूले उपचार गर्ने हो। जस्तै रुगाखोकी आएको हुनसक्छ, ज्वरो आएको हुनसक्छ, तपाईँको लक्षण अनुसारले चाहिँ उपचार गर्न सक्ने हो। यसकै कोरोनाकै लागि भनेर छुट्टै उपचार अहिलेसम्म वैज्ञानिक तौरले प्रदान गर्न सकेको छैन। र तपाईँहरू नियमित रूपले मास्कको प्रयोग गर्न सक्नुहुन्छ यस प्रकोपबाट बच्नको लागि। जहाँसम्म भिडभाड भएको क्षेत्रहरू हुन्छ त्यहाँ सक्दोभन्दा सक्दो कमै उपलब्ध हुनुहोला, कमै जानुहोला, किनभने भिडभाडबाट नै हात मिलाइन्छ, के गरिन्छ, यसबाट पनि सङ्क्रमण ल्याउने अथवा सङ्क्रमण पुर्याउने क्रियाकलाप क्रिएट हुनसक्छ। र तपाईँहरूलाई म केही भन्न चाहन्छु, जहाँसम्म हाम्रो सामाजिक सञ्जालका मित्रहरू हुनुहुन्छ, यस महामारी, यस सङ्कट घडी कोरोना भाइरसलाई लिएर निकै भर्त्सना गर्ने, निकै निन्दनात्मक ढङ्गले प्रस्तुत गर्ने, निकै हास्यौली, ठट्यौली पाराले यसको भर्त्सना गर्ने सामाजिक सञ्जालमा धेरै मित्रहरू मैले देखेको छु। कृपया यो नगरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, किनकि हाम्रो आधुनिक पुस्ता पनि तपाईँहरूको यस्तो ठट्यौली पाराको क्रियाकलापले गर्दाखेरि पछि कोरोना भाइरसको शिकार पनि हुनसक्छ। त्यही भएर म विनम्र अनुरोध गर्दछु, यस्तो ठट्यौली पारा यसलाई मजाक लिएर यसको भर्त्सना गर्ने काम नगरौँ। र जहाँसम्म कोरोना भाइरसको कुरा छ, केही दिनको लागि मात्रै यो अहिले भाइरस उत्पन्न भएको, यसलाई निकै छिटो परिमार्जन गर्न सकिन्छ। र यद्यपि यसको महामारी कम भएसँगै हाम्रो निकै शैक्षिक संस्थाहरू, वित्तीय संस्थाहरू, सबै सरकारी कार्यालयहरूको फेरि पूर्ण सुचारू हुनेछ। र यस सङ्कटकालीन घडीमा तपाईँ आफ्नो समय आफ्नो परिवारसँग, आफ्नो आफन्तदारसँग, आफ्नो नातेदारसँग बिताउनुहोस्। र आशा गर्दछु तपाईँहरू यस भाइरसबाट निकै टाढाभन्दा टाढा रहनुहुनेछ। आजको लागि यति नै।